धमिरा भनिन्छ नि हामीले, हो यो धमिराद्वारा चाहिँ यो उत्पन्न हुने गर्दछ। तल यो छ नि यो माटो, यसको तल सबै धमिरै धमिरा छ। यो माटोको मुनिबाट चाहिँ यो यसरी उत्पन्न भएर आउने हो। यो प्रकृतिको then हो है guys. So welcome back to my video guys. अनि टुडे हामी चाहिँ आएको छौँ च्याउ हन्टिङको लागि। यो एडभेन्चर यो हाम्रो चारकोसे झाडीमा, यो हाम्रो चारकोसे वन जङ्गल सुनसरीको, जुन यो हाम्रो सुनसरीमा पर्दछ चारकोसे झाडी। अनि हाम्रो चाहिँ घर बगैँचा टोल, यहीँ रामधुनी नगरपालिका 7 पञ्चायन भनिन्छ हाम्रो गाउँको ठाउँ चाहिँ बगैँचा टोल। अनि हामी चाहिँ आज एडभेन्चर गर्दै आज वैशाख 2082 साल वैशाख होइन 2082 साल जेठ आज 5 गतेको दिन। अनि हामीले चाहिँ एडभेन्चर गर्दै जाउँ न त, च्याउको सिजन पनि आयो, पाइन्छ कि भन्ने कुरा, पाइन्छ भन्ने चाहिँ एकदम आशले चाहिँ, किन भन्दा अरू बेला पनि वर्षपछि उखालिरहेको थियौँ, त्यही भएर हामी आएका थियौँ। च्याउ कलेक्सन हुन्छ, अरू केही नभए पनि जिब्री सिब्री यहाँ पनि छ, जिब्री सिब्री जिब्री सागहरू भए पनि कलेक्सन गरौँ न भनेर हामीले चाहिँ आएका थियौँ गाइस। अनि लास्टमा यसरी च्याउ ढ्याप्पै सुरुमै यहाँनिर भेटिहाल्यो, हामी एकदमै खुसी छौँ। अनि पल्लोपट्टि हुनुहुन्छ दुईजना, उहाँले पनि भेटिसक्नुभयो। अनि उहाँले पनि उतापट्टि खन्दै हुनुहुन्छ। अनि माटो साह्रो भएकोले गर्दाखेरि यो पानी परेकोले गर्दाखेरि अनि एकदम अलिक तलसम्म खनेर तान्नुपर्ने हुन्छ च्याउ। यो चाहिँ हाम्रो वन जङ्गलमा जुन यो धमिरा भनिन्छ नि हामीले, हो यो धमिराद्वारा चाहिँ यो उत्पन्न हुने गर्दछ। धमिराको जुन गुण हुन्छ त्यहाँदेखि चाहिँ उहाँहरूले त्यो धमिराले जुन गुण बनाएको हुन्छ त्यहाँदेखि चाहिँ यो तल यो छ नि यो माटो, यसको तल सबै धमिरै धमिरा छ। यो माटोको मुनिबाट चाहिँ यो यसरी उत्पन्न भएर आउने हो। यो प्रकृतिको then हो गाइस। प्रकृतिलाई चाहिँ वन जङ्गललाई जोगाइएन भने यस्ता कुराहरू जडीबुटीदेखि लिएर वन जङ्गलमा बस्ने जीवजन्तुदेखि लिएर सबै कुराहरू लोप हुनसक्छ। त्यही भएर यसलाई जोगाउन एकदमै आवश्यक छ।
खै त यसको त टुक्रा मात्रै।
यो त अब भिडियो मार्फत देख्न पाउँदाखेरि के कसो पाइन्छ, अहिले त इन्टरनेटको आधुनिक जमाना आइसकेको छ, त्यसले गर्दाखेरि यो च्याउहरू भिडियो मार्फत अहिले हेर्न सकिन्छ। नभए पहिला अब भिडियो सिडियोको जमाना थिएन, बस ल्याउने खाने चलन थियो, अनि वन जङ्गलमा मासिने चलन थियो। तर अहिले यो भिडियो हेरिसकेपछि चाहिँ पछिको लागि भए पनि यस्ता कुराहरूलाई चाहिँ वन जङ्गलदेखि लिएर सबै कुराहरूलाई चाहिँ जोगाउनु पर्छ भन्ने कुरा चाहिँ एकदमै भिडियोबाट पनि जनचेतना जान्छ अवश्य पनि। इन्टरनेटको माध्यमले जनचेतना पनि मान्छेमा गइरहेको हुन्छ राम्रो, र इन्टरनेटको माध्यमले मान्छेहरू धेरै पनि बेइज्जत र नराम्रो पनि भइरहेको हुन्छ। फाइदा बेफाइदा दुवै छ इन्टरनेटले गर्दाखेरि। हामीले चाहिँ सकेसम्म राम्रो कुराहरूलाई देखाउने प्रयास गरिरहेछौँ, बेफाइदा कुराहरूलाई देखाएका छैनौँ। यो कुन च्याउ हो भनिदिएको छु,
देउले
यो कहाँ पाइन्छ त?
ढिम्कीमा भयो।
जङ्गली भेग नभए जहाँनिर धमिरा लाग्छ, धमिराले गुण बनाएको हुन्छ त्यस ठाउँमा निक्लिन्छ होइन त। फेरि त्यो घरमा पनि धमिरा लाग्छ त निक्लिँदैन भन्नु होला, त्यो सानो सानो ठाउँमा त यो च्याउ कताबाट पलाउँछ त? त्यो धमिरा काठ साठमा लाग्छ, कसैको चाहिँ घरमै पलाउँछ, जसको चाहिँ माटोको यो भुइँ हुन्छ नि तल, उहाँहरूकोमा चाहिँ फेरि यो धमिरा तल टर्ने छ भने घरमै फेरि बढेर पलाउँछ।
कसैको घरमै धमिरा लाग्ने
जस्तै हाम्रो त्यहाँ दिदीकोमा लैपुरमा पलाउने गर्दछ, त्यसरी पलाउँछ। अनि यो चाहिँ आज हामीले पहिलो एडभेन्चर आज गर्दिनँ भनेर आएको थियौँ जङ्गल। अनि वर्षैपछि आउँथ्यौँ हामी। अनि वर्षमा यसरी नै जङ्गलको यो जुन छ फलफुल सब्जीहरू यसरी जुन प्रकृतिले दिएको then हो, यिनीहरूलाई चाहिँ हामीले मनुष्यले यसरी युज गरिरहेका छौँ। त्यही भएर यसलाई सधैँ हाम्रो भाइ पुस्ताहरूले पनि युज गरिराख्नु पाओस्।
कुन चाहिँ काट्ने
यसलाई चाहिँ अगाडि बढाउनलाई, यसलाई संरक्षण गर्नलाई चाहिँ समितिहरूको एकदमै, सरकारहरूको चाहिँ एकदमै चासो ध्यान आकर्षण गरिराखोस्, नभए यस्ता कुराहरू सबै लोप भएर जानेछ।
मैले यस्तो खन्नु पऱ्यो भने मान्छे मर्दैन। सोल्टी।
म चाहिँ भिडियो बनाइदिँदैछु, च्याउ खनेको छैन। अगाडि पनि अब अवश्य भेटिएला, किन भन्दा अब पलाउने सिजन भइसक्यो भन्ने थाहा भइसकेपछि त हामी चार भाइ आएको छौँ, उता उखाल्दैछन्। कराउ त उखालिसक्नु भएन? यहाँ त आधी पनि भएको छैन, यहाँ भिडियो गर्दैछु म, देखाउनु पऱ्यो नि त होइन, सबैले थाहा हुँदैन यो भिडियो देख्नु पाउनु यसरी। जसलाई च्याउको बारेमा थाहा छ उनीहरूलाई त ल ठिक छ होइन, तर यो कुरा भनेको त धेरै बेला थाहा नहुन सक्छ, यो त रेयर कुराहरू हो। त्यही भएर हामीले सक्दो देखाउँदै उखाल्दै के के कुरा हो हामीले आफूले जानेको कुराहरू बताउँदै भिडियोमा तपाईँलाई मैले बताउन प्रयास गरिरहेको छु, सबै आफूले जानेका कुराहरू।
योबाट भने के हुन्छ, जति हाम्रो नेपाली दाजुभाइहरू सबै हुनुहुन्छ नि
यो चाहिँ अब यो च्याउ खानुहुन्छ भनेर पत्ता लगाउनु कतिको ज्यान गयो होला, कति पहिला क्या पुर्खाहरूले एकैचोटि यो खानेकुरा त हामीलाई थाहा भएको होइन नि त, पहिलाकोले नै पुर्खाहरूले पत्ता लगाएको हो नि त।
सोल्टी।
तिनीहरूले यो चिज दबाई हो कि खानेकुरा हो कि के हो भनेर उहाँहरूले पत्ता लगाउँदा कतिको ज्यान गयो होला। त्यसले गर्दाखेरि त्यही कुराहरूले चाहिँ गर्दाखेरि थाहा पाएर चाहिँ यसरी नै सानै बच्चादेखि नै फेरि मर्ने च्याउ होला भन्नु होला, यो मर्ने च्याउ चाहिँ अवश्य होइन। यो 1000 रुपियाँ केजी, 1200 रुपियाँ केजी बेच्छ, अहिले त झन् 1500 रुपियाँ केजी पनि लान्छ होला अहिले त, किन भन्दा कसैले पाएको छैन। त्यसले गर्दाखेरि हेर्नु है यस्तो हुन्छ।
डाक्ला, यो डाक्ला अझै योभन्दा लामो लामो पनि हुन्छ है त गाइस, होइन?
निस्किँदैछ
झन्डै 2 फिटसम्म पनि हुन्छ, 2 फिटभन्दा लामोसम्म पनि हुन्छ होइन त च्याउ?
हुन्छ।
यो घरमा रोपेर पाइने होइन, के गर्नु, जसको चाहिँ घरमा फेरि भाग्यमानी घरमा फल्छ है, घरमै पनि उत्पादन हुन्छ कसैको त। यो किन भन्दा धमिरालाई लगेर गुड लाउनु सकिँदैन, त्यसले गर्दाखेरि यो च्याउ चाहिँ बजारमा प्रशस्त बेच्न चाहिँ पाइँदैन। यो बस सिजनमा चाहिँ अब तपाईँहरूले ठाउँ ठाउँमा बजारतिर, तर्रा धरान बजारतिर, इटहरी बजार, बक्लोरीतिर चाहिँ गाउँघरतिर चाहिँ अब यो सिजनभरि चाहिँ जेठ असार साउनभरि चाहिँ पाउनुहुन्छ अवश्य पनि। त्यो पनि सम्पर्क गर्नुभयो भने र कसैले लिएर गएको छ यहाँदेखि अनि कसैले बेच्ने इच्छुक मन गर्यो भने मात्रै, नभए त हामी त अब यो आज आएको छौँ, खानै पुग्दैन, बेच्ने त कुरै छैन। पहिलो फल यो त बेचेर खाने कुरै होइन, आफूलाई पहिला प्रयोग गर्ने हो।
कति फिटको निकालिदिनु सोल्टी?
अनि खोइ कति फिट, अनि धेरै भए खण्डमा चाहिँ अरू कसैले अब मलाई पनि खानु मन छ, जङ्गल जानु सक्दिनँ म, अब हिँड्नु यताउता भनेर कसैले खरिद गर्न चाह्यो भने चाहिँ त्यति बेला मात्रै हो बेच्ने भनेको, नभए चाहिँ सुकुटी बनाउने हो, राख्ने हो नि।
2 फिटको 1.5 फिटको चाहिँ निस्क्यो।
मस्त कतिपय त सक्नुहुन्न नि त, खानु मन हुन्छ, नसकेपछि हिँड्नु अब के गरोस् त अनि। त्यही भएर बरु नगदमा भए पनि बेचिदिएर उहाँहरूले पनि खानु पायो। अनि यहाँ यता अब यत्रो जङ्गलमा यत्रो एडभेन्चर हुन्छ गाइस, सानो खट्नुपर्छ हेर्नु नि।
भुइँ खन्नु पर्यो।
अनि यसो खाजा खाने पैसा हुन्छ, अरू त के हुन्छ र त्यो।
ठुलै त ल टक्क टक्क हानिन्छ त बाङ्गो च्याउबाट। कटिङ पो हो त, निस्किनै गरेन।
कस्तो खाले छ है नि, हेरौँ है गाइस च्याउ।
अब यिनीहरू फुत्त फुत्त निस्क्यो।
यो चाहिँ फेरि माटो लागेर यस्तो भएको नि, यस्तै सेतो हुन्छ गऱ्यो भने, योभन्दा सेतो हुन्छ। ल ठिक छ,
त्यहाँ त बगाले हान्दैछ,
ल गाइस फेरि अर्को ठाउँमा भेट्यो भने नेक्स्ट भिडियोमा अवश्य हामी फेरि भेट्नेछौँ। यो चाहिँ पहिलोचोटि हामीले पस्ने बित्तिकै यसरी आधी घन्टाको अन्तरालमा हामीले यसरी यहाँ प्राप्त गरेका छौँ। हामी धेरै पनि छैन, जङ्गलदेखि त्यस्तै 3 किलोमिटर ए होइन 2 किलोमिटर 3 किलोमिटर चाहिँ पर छौँ अलिक भित्र, त्योभन्दा धेरै टाढा छैन। अनि अब नजिकै छौँ।
नजिकै छौँ।
यो उखालिसकेर फेरि अर्को ठाउँमा भेट्यो भने अर्को भिडियोमा फेरि भेटौँ ल। तपाईँहरू नयाँ हुनुहुन्छ भने भिडियो मन परेको छ भने चाहिँ लाइक कमेन्ट सब्सक्राइब गरेर अनि भिडियोमा जोडिनु चाहिँ नबिर्सिदिनु होला भन्दै एकचोटि हाई गर्दै लु, फेरि भेट्ने छौँ होइन त,
फेरि भेट्नेछौँ नेक्स्ट भिडियोमा।
है त गाइस।